3, take your mark.
51.
ल नेपाली।
हजुर नमस्कार, म निलेन्द्रराज श्रेष्ठ, म नेपाल ट्रायथन सङ्घको अध्यक्ष। यो पोखरामा ट्रायथनको चाहिँ मेन हाम्रो सेन्टर भनेको पोखरा भयो र पोखरामा चाहिँ विगत 2012देखि हामीले बेगनासमा सुरु गरेको साउथ एसियन च्याम्पियनसिप आज आएर 11औँ संस्करणमा पुगेका छौँ र त्यस्तै चाहिँ नि एसिया कप भनेर हामीले 2019मा सुरु गरेको, त्यो पनि 5औँ संस्करण हामीले यो आउँदो शनिबार लेक साइडमा चाहिँ नि हाम्रो इभेन्ट हुन्छ। सबै खेलाडीहरूले 750 मिटर स्विमिङ, 20 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड एकैजना खेलाडीले स्विमिङबाट सुरु भएर साइक्लिङ र साइक्लिङपछि 5 किलोमिटर दौड सकाएर जो पहिलो हुन्छ उहाँ नै पहिलो घोषित हुन्छ। यसपालिको यो दौडमा, यो च्याम्पियनसिपमा हामीले 11 देशका करिब 35जना केटा र 18जना केटीहरूको सहभागिता छ र यो एउटा चाहिँ नि पर्यटकलाई एट्र्याक्ट गर्ने एउटा खेल पनि हो, साहसिक खेल पनि हो र हामीलाई लाग्छ यो खेलको मार्फत खेलाडी मात्र नभएर खेलाडीको आफन्त पनि आउने र यहाँ आएका खेलाडीहरूले आफ्नो घर फर्केर आफ्नो रेसको बारेमा जुन साथीभाइ र परिवारलाई चाहिँ फोटोहरू देखाएर यो खेलको विषयमा देखाउँदा र इभन यहाँ खेलै हुँदा आजको युगमा यहाँ हुँदाहुँदै लाइभ पनि आफ्नो घरमा पुग्ने र यो प्रकारबाट चाहिँ पोखराको एउटा पर्यटक यो टुरिज्मको लागि चाहिँ नि र ठुलो सपोर्ट हुने खालको इभेन्ट हो। र हामीले यति सुन्दर नगर पोखरामा यो रेस गरेको करिब 11 वर्ष भइसक्यो र यहाँ आउँदा खेलाडी मात्र नभएर परिवार पनि जोडेर आउने भएकोले यहाँका होटल व्यवसायी र पर्यटक व्यवसायीहरूलाई पनि यसले ठुलो सपोर्ट गरेको हामीले अनुभव गरेका छौँ। र यो साल 26 अप्रिल यो शनिबार, आउँदो शनिबार वैशाख 13 गते यो इभेन्ट हुन गइरहेको छ र पोखरावासी र विशेष गरी लेक साइडका सम्पूर्ण व्यवसायी साथीहरूलाई यो इभेन्टमा साइक्लिङ, यो रोड बाइक भन्ने हुन्छ। रोड बाइक भनेको सानो टायर भएको, यसको स्पिड करिब करिब 60-65 किलोमिटर पर आवर पनि चलाउनुहुन्छ प्रोफेसनल खेलाडीहरूले। त्यसैले बिहान हाम्रो 7 बजे इभेन्ट सुरु हुन्छ र 7 बजेदेखि 11 बजेसम्म करिब यो बाटो चाहिँ नि बन्द हुन्छ र तपाईँहरूलाई पर्न गएको असुविधा को लागि हामी क्षमा याचना गर्दै यो इभेन्ट तपाईँहरूकै लागि हो। त्यसैले तपाईँहरूले धैर्य गरेर र खेलाडीहरूलाई प्रोत्साहन गरेर चाहिँ नि पोखरावासीलाई पनि यो खेल एकै व्यक्तिले स्विमिङ, साइक्लिङ, रनिङ गर्ने र हेर्दा पनि रमाइलो र जुन साहसिक खेलाडीहरूको जुन साहस छ त्यो पनि तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। आउनुहोस्, सबै आएर यो खेलाडीहरूलाई प्रोत्साहन गर्नुहोला र यहाँहरूको सहयोगको आशा लिएको छु र सदा चाहिँ तपाईँहरूले पोखरामा खेलाडीहरूलाई माया गरिरहनु भएको छ र यसपालि पनि सम्पूर्ण पोखरावासीले यति टाढाबाट आएका विदेशी खेलाडीहरूलाई प्रोत्साहन गर्न तपाईँहरू बाटोमा आउनुहुन्छ र साइडमा बसेर तपाईँहरूले चाहिँ खेलाडीहरूलाई प्रोत्साहन दिनुहुन्छ भन्ने आशा लिएको छु। ट्रायथन भन्ने खेल स्विमिङ, साइक्लिङ, रनिङ यो तिनटै खेलको मिश्रण हो र मैले अघि पनि भने स्विमिङ सबभन्दा पहिला र स्विमिङ सकिएपछि साइक्लिङ र साइक्लिङपछि रनिङ हुन्छ र यसको लागि तयारी पनि हाम्रो लागि धेरै जरुरी छ। हामी कहाँ एक्सपिरियन्स टेक्निकल अफिसरहरू हुनुहुन्छ, धेरै वर्षदेखि यहाँ अफिसिएटिङ गरिरहेका, र हामीले यसपालि यो पोखरामा इभेन्ट हुने सबै टेक्निकल अफिसर्सहरू काठमाडौँमा हुने, त्यो कारणले गर्दा इन्टरनेसनल फेडरेसन, वर्ल्ड ट्रायथलन र एसिया ट्रायथलनलाई रिक्वेस्ट गरेर इन्टरनेसनल फेडरेसनको recognise technical official level 1 course पनि हामीले गरिरहेका छौँ र आज सुरु भयो र आज र भोलि यो कोर्स हुन्छ र यो कोर्समा सहभागी सबै, यसमा चाहिँ नि हामीले झन्डै झन्डै 60% पोखराकै साथीहरू हुनुहुन्छ र अर्को सालदेखि साथीहरूलाई पनि टेक्निकली हामीले साउन्ड बनाएर भोलि चाहिँ नि पोखरावासीले नै यो इभेन्ट चाहिँ चलाउन सक्ने गर्ने हाम्रो लक्ष्य हो। त्यही अनुसार आज र भोलि तपाईँहरूले पोहोर साल पनि देख्नुभएको छ, हामीले प्यान्थोन स्टार्ट भन्छौँ, जुन यो फ्लोटिङ रबरको चाहिँ ब्लकहरू राखेर चाहिँ बनाउने पुल जस्तो, त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ। यो पनि अब लगभग हामी चाहिँ आजदेखि सुरु गर्दैछौँ र यसमा तयारीमा पनि धेरै कुरा जोडिने भएकोले त्यति सजिलो छैन। तैपनि हामीसँग चाहिँ स्किल म्यान पावर र हामी एक्सपिरियन्स साथीहरू भएकोले हामी चाहिँ नि करिब करिब अहिले अरू कुरामा प्यान्थोन चाहिँ नि के भने धेरै अगाडिदेखि राख्न नहुने भएकोले हामी भोलिदेखि सुरु गर्छौँ। पर्सिसम्म त्यो प्यान्थोन पनि फेवातालमा हामीले राखिसकेका हुन्छौँ। आजको दिनलाई हेर्दा खेलाडीहरूको आउने क्रम सुरु भइसक्यो। केही जापानिज खेलाडीहरू त मैले बिहान नै देखेँ, उहाँहरू आइसक्नु भएको छ र हामी भोलि र पर्सिसम्ममा, आज बुधबार भयो, शुक्रबार बिहानसम्ममा चाहिँ हामी टोटली रेडी हुन्छौँ र पुनः एकपटक तपाईँहरूको सहयोगको हामी अपेक्षा गर्छौँ। धन्यवाद। यो एसिया कप हामीले जुन गरिरहेछौँ, नाउँ चाहिँ नि एसिया कप, तर एसिया कपमा चाहिँ हाम्रो ट्रायथलन इन्टरनेसनल फेडरेसनको चाहिँ नियमअनुसार संसारभरिबाट जहाँबाट पनि पार्टिसिपेट गर्न सकिन्छ। त्यसैले एसियाभन्दा बाहिर पनि, बियोन्ड एसिया पनि हाम्रो पार्टिसिपेन्ट्सहरू छन् र यति ठुलो इभेन्ट यो पोखराको लागि, यसमा चाहिँ नि तपाईँहरू सबैको साथ नभइकन यो सक्सेस हुन सक्दैन। र सबभन्दा पहिला म प्रदेश सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु यो सपोर्टको लागि। यहाँहरूले हरेक वर्ष सपोर्ट गरिरहनु भएको छ। त्यस्तै चाहिँ नि प्रदेश खेलकुद परिषद, यहाँहरूको सपोर्टको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै चाहिँ नि नगरपालिका, पोखरा नगरपालिकाले पनि हामीलाई हरेक साल, पोहोर साल पनि मेयर साहब आफै आएर चाहिँ नि उठेर धेरै घन्टा यहाँ खेल हेरेर चाहिँ नि सपोर्ट गर्नुभयो। यस्तै अहिले सबभन्दा चाहिँ नि ठुलो रेस्पेक्टफुली चाहिँ म धन्यवाद कसलाई दिन चाहन्छु भने नेपाल प्रहरी र नेपाल प्रहरीको ट्राफिक शाखालाई म दिन चाहन्छु। पोहोर सालको इभेन्ट यो ट्राफिक कन्ट्रोलमा पर्फेक्टली भएको थियो भनेर चाहिँ इन्टरनेसनली पनि हामीलाई कमेन्ट्सहरू आएको छ र यसपालि पनि तपाईँहरू सबैको सहयोगको म आशा राख्न चाहन्छु र सदा चाहिँ तपाईँहरूको सपोर्ट नभइकन यो खेल सक्सेस हुन सक्दैन र मलाई लाग्छ तपाईँहरूको सपोर्ट भनेको तपाईँहरूकै यो पोखरा नगरलाई चाहिँ हामीले इन्टरनेसनली एक्सपोज गर्ने हो र यहाँहरूको सपोर्ट प्लस यहाँहरूको उपस्थिति पनि हाम्रो लागि धेरै ठुलो चाहिँ नि सपोर्ट हुन्छ। धन्यवाद।